हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ तपाईँहरूकै बुना राई। सो आज चाहिँ हामी जाँदैछौँ फेरि। ल है साथीहरू, हामी चाहिँ अब लाग्यौँ है त श्रमदान।
ल जाउँ सबैजनाले।
यता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, कस्तो लाग्छ।
हेलो नमस्ते।
Welcome छ मेरो दिदीहरूलाई मेरो बुना राई ब्लगमा। अनि जाने आज चाहिँ यस्तो होइन श्रमदान।
मधुवाली है, मधुवाली,
मधुवाली
मधुको नास्ता।
कस्तो साह्रो खोइ के पानी बस्यो, यसरी हिँड्दाखेरि झन् खानु, यसरी हिँड्दाखेरि झन्
मधु
मधु खानु
होइन
कस्तो खानु मन लाग्छ।
आउँदैन।
हो, त्यस्तो पानी बस्छ, मधु खाँदा खाँदै जानुपर्छ। तर म चाहिँ भेटिहाल्दा मलाई पनि मनपर्छ कि कहिले कहिले के खाउँ के खाउँ भएर खाउँ खाउँ पो हुन्छ त।
आज चाहिँ एकदम शीतल छ। हामी श्रमदान गएको बेला त प्रायः शीतलै हुन्छ हुनु चाहिँ, तर आज त झन् पानी
आज त पानी पो पर्छ
त्यो मेरो उहाँको बेलामा त झनै मरेको हामी उयो नानासँग जाँदा।
पर्ला अस्ति
आमा काम फेरि ननस्टप के त्यो दिन त कम्ता धेरै काम हो त त्यो दिन त।
काम त बिनु त भोकले स्यालक्कै हो नि।
गएदेखि ननस्टप 12:30 2.5 घन्टा गऱ्यौँ होइन। त्यसपछि चाहिँ हावा खायौँ एकछिन, कति शीतल नि त्यो बस्ने ठाउँमा हावा थियो कि फेरि मजाको।
घरिघरि हावा त साह्रै मजा लाग्ने नि त।
अब यहाँ मधु र हजमोला किनौँ ल।
मधु र हजुरमुला
साउनी मधु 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 साउनी मधु
साउनीले सुन्नु
हजमोला दिनु न 500। टाढा आउँदो रहेछ चट्ट।
मधु अब मधु किन्ने खाने हिँड्ने लाग्ने।
यहाँ हाम्रो दिदी
धन्यवाद। साउनीहरूको हरियोवाला चाहिँ छैन?
यहाँ मधु परेको मधु रहेछ
मधु होइन, हरियोवाला चाहिँ छैन?
ल मेरो घरमा त पाहुना थियो, म त जान्छु किनभने म त आइगएँ।
ला एकछिन अर्को 10को पनि दिइराख्नु न, अर्को 10 पनि दिइराख्नु न, अलि भरे आउँदा दिन्छु ल।
दाजु भाउजूहरू बस्दै गर्नु होला।
ए म त असिस पो कराउँदैछु दाजु चाहिँ पो हो, कान्छो दिदी कान्छो दिदी भरे आउँदा दिन्छु ल।
होइन दाजु
लु साथी एक चुडाउँ त होइन, खानु न खानु
सुनियो भाउजू। म त खाँदिनँ है। ल धन्यवाद।
दिदी। म चाहिँ फेरि हजमलाई चाहिँ अर्को खालको मात्रै मनपर्छ क्या।
कस्तो खालको हजुरमुला पिरो गुलियो मन पराउँदैन।
अनि
माछा अन्त म त होइन चुरोट खानु सक्छु।
के भन्दा चुरोट खान सक्नुहुन्छ अरे?
मधु त्यो मिठो होला क्या, महँगो खालको चुरोट कस्तो
यो भन्दा नि चुरोट भन्छ यो मिठो हुन्छ।
ए अँ अँ
गुलियो मिठो बास्ना आउँछ क्या, त्यो चाहिँ खानु सक्छ।
ए
खा भन्यो भने चाहिँ मधु चाहिँ खानु सक्दैन।
त्यो त मिठो हुन्छ नि त होइन, मुख गरेर भरे जिब्रो निकाल्यो भने कति मिठो हुन्छ।
शीतल हुन्छ नि।
ल आज चाहिँ एकदम शीतल छ।
ए मेरो त उयो अस्ति गरेर हातै धोएको छुइनँ नि।
भ्लगमा मधुको खोल देखाउँदै एडिक केटीहरू हुन्छ होला।
केही भन्छ नि मिठो मधु त।
भइ पनि त
अब मधुको मिठा मधुको एडिक्ट भइसक्यो त के गर्नु, कसै मान्छे के को एडिक्ट, कसैको के को एडिक्ट।
आमा मधु पनि पहिला 5को दुईवटा भइसक्यो यो।
स्कुल पढ्दा मधु खानुपर्ने, अन्त 1 रुपियाँ गोटाको मामा भुजिया हुन्छ नि, त्यो कति खानुपर्ने, कति मिठो हुन्छ।
5को दुईवटा प्याकेटमा। अहिले त खोइ त्यो त्यस्तो खालको मामा भुजिया खोइ पाउँछ, सानो सानो नै कता कता मात्रै नभए खासै।
पाउँछ त 1 रुपियाँ गोटाको मामा भुजिया पाउँछ। कता कता पाउँछ। लु अलिक छिटो छिटो हिँड्नु मलाई।
ल छिटो छिटो। ल है साथीहरू, हामी चाहिँ अब आइपुग्न लाग्यौँ श्रमदान ठाउँमा दिदीहरूसँग। यहाँदेखिको चाहिँ ड्रेन बनाउनु स्टार्ट भएको, अब सकिने बेला पो हुनु लागिसक्यो होला। यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँदेखि स्टार्ट हो। यहाँदेखिको यता माथिसम्म हाम्रो दिदीहरू जाँदै हुनुहुन्छ। अनि अब
हामी नानीको
ल आउँदैछु।
हुन्छ आउँदैछौँ।
कति बेला आउनु भएको? कति बेला बिहानै? आमामा हामी त बिहानै त भ्याउँदैनौँ। नानीहरू स्कुल नपठाइ भ्याइँदैन।
स्वागत छ आन्टीलाई पनि मेरो ब्लगमा।
गाइसहरू ल thank you.
आइपुग्यौँ आज हामी चाहिँ। यहाँ
हो कि होइन भन्नु त? सही कुरा हो। काम गर्ने हो। ल लाग्यो फेरि। बन्छ देश पसिनाले बन्छ। त्यो पसिना बगाउन तयार हो तपाईँहरू? आहा, लु साह्रै रमाइलो, साह्रै धन्यवाद। अब गीत सुन्दै सुन्दै नाच्दै र गाउँदै ल।
चाहिँ हाम्रो मेयर साहबहरू काम गरिराख्नु भएको छ। हाम्रो मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
हाम्रो मेयर साहब पनि देख्न सक्नुहुनेछ हजुरहरूले। अब हामी चाहिँ रेडी हुँदैछौँ। रेडी म चाहिँ अब रेडी भइसकेँ साथीहरू। हाम्रो मेयर साहब चाहिँ यहाँ काम गरिराख्नु भएको छ र अरू दिदीभाइ दिदी बहिनीहरू पनि काम गरिराख्नु भएको छ। अरू चाहिँ माथि हुनुहुन्छ, अरूहरू चाहिँ। अब हामी पनि रेडी हौँ। हाम्रो मेयर साहब पनि यहाँ काम गरिराख्नु भएको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ यसरी काम भइरहेको छ। यो गीत बजेर हो कि यो कपिराइट लाग्छ कि भनेर डर चाहिँ लागिरहेछ। सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाइरल बिन्ता दिदी, खाएला दिदी हुनुहुन्छ। यसरी काम भयो। यहाँ चाहिँ हाम्रो दिदी खाएला दिदी, बिन्ता दिदी र उहाँको श्रीमान हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो फर्स्ट लाइन चाहिँ हाम्रो मसला दिने लाइन हो। यहाँ माथिसम्म लामो छ है लाइन साथीहरू, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हाम्रो फर्स्ट लाइन मसला दिने रहेको छ भने हाम्रो यो यता यो सेकेन्ड लाइन चाहिँ बिचको लाइन चाहिँ हाम्रो तगारी पास गर्ने लाइन हो। हाम्रो मेयर साहब चाहिँ उहाँले रच्नु भएको गीत गाइराख्नु भएको छ। अनि यता रहेको छ थर्ड लाइन, तेस्रो लाइन। यता चाहिँ हाम्रो फेरि मसलाकै लाइन है। यो चाहिँ दुई लाइन छ मसलाको लाइन चाहिँ, अनि बिचमा चाहिँ तगारी पास गर्ने लाइन छ नि त। सो त्यसैले तिन लाइन छ हाम्रो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो मेयर साहबको एकदमै मिठो स्वरमा मिठो गीत गाइराख्नु भएको छ, श्रमदानको गीत। यहाँ सरासर काम भइरहेको छ। आज चाहिँ सायद त्यो ड्रेन बनाएर सकिन्छ होला। यो तल ढलाइ गरेर तलसम्म आइपुगेको छ, अनि बाँकी चाहिँ यति रहेको छ। आज यति चाहिँ सकिन्छ होला सायद। हाम्रो आन्टी चाहिँ एकदम रमाइलो गर्दै नाच्दै काम गर्दै हुनुहुन्छ। खोक्सामा हुन्छ।
होस गर नेपाली हो, देशै घुम्ने दिन भन्दै थियो गीत, बुझ्नुभयो? पौरखी बन्नुपर्छ। हावामा तपाईँले सुतिराखेर हुन्छ? सुतिराखेर देश बन्ने हो भने म उदाएर सुत्छु। सब फर्की गएर सबैजना सुतौँ न। बन्छ देश सुतेर?
फेरि सुन्ने यो गीत एकचोटि। ल समीरजी ट्र्याक प्लिज, त्यो यता ल्याउनु, यहाँ अलि उचाइमा राख्नु। यतापट्टि ताली कम भयो, तिमीहरू ताली बजाउने टोली यता आऊ, यहाँ प्र्याक प्र्याक बजाउनुपर्छ। त्यो यता यहाँनिर दिया माथि ल्याऊ, यहाँ काम गर्नेलाई इन्टरटेनमेन्ट हुन्छ नि त। यता आऊ तिमीहरू, के अरे ताली बजाउने मेरो कोरस टोली। यता काम गर्नेलाई सुनाउने हो नि। ल ल हो ल है, अब खतरा हुन्छ हुने भयो है। खोइ कता हो, खोइ तिमीहरू ताली बजाउने टोली खोइ? आउनु पर्यो है। आहा प्र्याक प्र्याक आइराख्नु पर्यो है। ताली प्र्याक प्र्याक, ताली पुगेन, गाउनु मन लागेन। ताली पक्का खतरा। अगाडि बोल्नेले चाहिँ नबजाउनु, फेरि भुइँमा जान्छ।
गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो।
प्र्याक प्र्याक ताली भानु त बडा सुन्ने गरी एकजना त्यहाँ नाच्दा पनि हुन्छ।
आकाशतिर हेर्दा खेतबारी बाँझो राखी, आकाशतिर हेर्दा दुःख लाग्यो ए साँझ जिउने शैली फेर्दा, दुःख लाग्यो ए साँझ जिउने शैली फेर्दा। भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा,
हाम्रो मेयर साहब चाहिँ पुरा, हाम्रो मेयर साहब चाहिँ गीत गाइराख्नु भएको छ।
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
देशभक्ति गीत उहाँको, उहाँले रच्नु भएको गीत यो चाहिँ।
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो, श्रम गर्ने दिन।
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई साथीहरू।